सरकारले सामाजिक सञ्जाल सञ्चालनकर्ता कम्पनीलाई दर्ता हुन गरेको आग्रहलाई यस्ता कम्पनीहरूले अटेरी गरिरहेको यो अवस्थाले वर्तमान समयमा समस्याको अवस्था सृजना गरेको छ। कुनै पनि कम्पनीहरूले राज्यको नीति नियमभन्दा आफूलाई माथि ठान्दै शक्तिको बल प्रदर्शन गर्ने शैलीले राज्यप्रति उनीहरू संवेदनशील नभएको प्रश्न छ भने यसलाई अर्थबजारभित्रको नैतिकताको कसीमा हेर्दा नैतिक वान मान्न सकिँदैन। र पनि नेपाल सरकारले कानून अनुसार दर्ता भई वैधानिकता बढाउँदै सञ्चालन हुन गरेको आग्रहलाई सामाजिक सञ्जाल सञ्चालनकर्ता कम्पनीले अटेर गर्नुलाई सामाजिक, आर्थिक, कानुनी र राजनीतिक क्षेत्रसँग समेत जोडेर हेर्नुपर्ने देखिएको छ। अहिले सरकारको निर्णयले कतै असर पार्ने त होइन भन्ने चासो एकातिर चलेको छ भने अर्कोतिर राज्यलाई अटेर गर्ने अधिकार कसैलाई हुँदैन, ठिक कदम हो भन्ने चर्चा पनि सतहमा छ। हाल नेपालमा टिकटक, भाइबर र विटक मात्रै सूचीकरणमा आएका छन्, तर सबैभन्दा बढी प्रयोग हुने Facebook, Instagram, WhatsApp, Messenger, Threads र एक्स अझै प्रक्रियामा आएका छैनन्। नेपालमा मात्र करिब 1 करोड 63 लाख फेसबुक प्रयोगकर्ता रहेको अनुमान छ। यसअघि पटक पटक आह्वान गर्दा पनि मेटा कम्पनीका सेवाहरूले अटेर गरेपछि मन्त्री परिषदबाट निर्णय गरेर अन्तिम म्याद तोकिएको हो। सरकारले तोकेको समय सीमा पूरा नगरी यी सामाजिक सञ्जाललाई निष्क्रिय गर्ने चेतावनी दिएको छ। यस निर्णयसँगै सकारात्मक र नकारात्मक पक्षहरूलाई लिएर व्यापक चिन्ता र शङ्का उठाएका छन्। सामाजिक सञ्जाल र डिजिटल अर्थतन्त्र। आजको नेपालमा फेसबुक, युट्युब, इन्स्टाग्राम र गुगल जस्ता प्लेटफर्मले केवल मनोरञ्जनको मात्र होइन, स्वरोजगार, उद्यमशीलता र राजनीतिक प्रभाव निर्माणका लागि समेत महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। हजारौं नेपाली युवा यस्ता प्लेटफर्म मार्फत आफ्नो आम्दानी चलाइरहेका छन्। डिजिटल मार्केटिङ, ई कमर्स र सामग्री सृजना गर्ने युवाहरूलाई बेरोजगारीको सामना नगरी आफ्नो व्यवसाय सञ्चालन गर्न मद्दत पुर्याएको छ। तर यस्ता प्लेटफर्महरूको नेपालमा दर्ता नगरेको कारण राज्यले त्यति ठूलो राजस्व आर्जन गर्न सकिरहेको छैन। यद्यपि यी प्लेटफर्महरूका माध्यमबाट अर्बौं रुपियाँ नेपालमा भित्रिएका छन्, त्यसबाट कर तिर्ने प्रणाली अझै कमजोर छ। डिजिटल जीवनको पक्ष हेर्दा हजारौं युवा विदेशमा काम गर्न र अध्ययन गर्न गएका छन्। फेसबुक र वाट्सएप जस्ता प्लेटफर्महरू परिवारसँगको एकमात्र सञ्चार उपकरण बनेका छन्। यदि प्लेटफर्महरू बन्द भए भने उनीहरूको जीवनमा ठूलो खलबली मच्चिन सक्छ। प्रवासी नेपालीहरूको सामाजिक जडानमा ठूलो असहजता र मानसिक समस्या बढ्ने खतरा। सरकारले प्रवासी नेपालीहरूको जीवनशैली र उनका अधिकारको बारेमा सोच्नुपर्ने आवश्यकता उत्पन्न। सामाजिक सम्बन्ध र मानसिक स्वास्थ्यमा असर। सामाजिक सञ्जाल बन्द गर्दा यसको प्रभाव केवल डिजिटल जीवनमा सीमित रहँदैन, बरु यसको सामाजिक र मानसिक असर गहिरो हुन सक्छ। मानिसहरू एक अर्कासँग जडान नहुने र जानकारीको प्रवाह बन्द हुने स्थितिमा एकान्तता र मानसिक दबावको स्तर बढ्न सक्छ। यस्ता अव्यवस्थित सामाजिक घटनाले आत्महत्याका घटनामा वृद्धि गराउने सम्भावना बढाउँछ। यसबाट समाजमा तनाव र असन्तोषको स्तर उच्च हुने खतरा पनि देखिन्छ। सञ्जाल आधारित समाजमा नागरिकका मौलिक अधिकारको उल्लङ्घन हुनेछ। सरकारको अल्टिमेटमले कतिपयलाई उत्साहित भने बनाएको छ भने अन्यले यसको कार्यान्वयनको व्यवहारिकता र प्राविधिक जटिलताबारे शङ्का गरेका छन्। 7 दिनको अल्टिमेटमको पछाडि प्रमुख चिन्ता भनेको बहुराष्ट्रिय कम्पनीहरूको निर्णय प्रक्रियामा ढिलाइ, प्राविधिक संरचना तयार पार्नका लागि आवश्यक समयको अभाव र प्रयोगकर्तामाथि पर्ने असर हो। अर्थशास्त्री र डिजिटल व्यवसायीहरूले यस निर्णयलाई केवल प्रतीकात्मकको रूपमा हेरेका छन्। स्थानीय व्यवसायी र युवालाई गम्भीर असर पुर्याउन सक्छ। डिजिटल मार्केटिङ र ई कमर्स बजार ध्वस्त हुनेछ। साना व्यवसायीहरू र समाचार पोर्टलहरूका लागि विज्ञापन प्रणाली नै बन्द हुनेछ। नेपाल अन्तर्राष्ट्रिय समुदायमा इन्टरनेट मैत्री नभएको मुलुकको रूपमा चिनिने जोखिम छ। सरकारको निर्णयसँगै कानुनी संरचनाको स्पष्टता, समय सीमा र प्रविधि मैत्री नीति बनाउनु पर्ने आवश्यकता थप स्पष्ट भएको छ। 7 दिनको अल्टिमेटम कतिको व्यवहारिक छ भन्ने प्रश्न पनि उठेको छ। नेपाल जस्तो मुलुकमा विदेशी कम्पनीहरूको दर्ता र कर प्रणालीमा समाहित गर्ने प्रक्रिया महिनौ वा वर्षौं समय लिन सक्छ। यसका लागि कानुनी प्रक्रिया, कर नियम, नियामक निकायसँगको सहकार्य र प्राविधिक संरचना तयार पार्ने कामलाई व्यवस्थित र समयमै गर्न आवश्यक छ। दीर्घकालीन समाधान। सामाजिक सञ्जालहरूलाई नियमन गर्ने कदमले केही अनियन्त्रित सामग्री जस्तै अश्लीलता, हेट स्पिच र गलत सूचनामा केही हदसम्म कमी ल्याउन सक्छ। यससँगै सरकारलाई नियमन र नियन्त्रणमा सहजता हुनेछ। तथापि यस्ता दीर्घकालीन समाधानहरू भने अझै स्पष्ट छैन। यस्तो कदमले प्रयोगकर्तामाथि नकारात्मक असर पुर्याउन सक्छ र स्थानीय व्यवसायको विस्तारमा पनि असर पर्न सक्छ। दर्ता प्रक्रिया स्पष्ट र समन्वयमा आधारित हुनुपर्छ। समय सीमा यथार्थपरक हुन आवश्यक छ। कानुनी संरचना स्पष्ट पार्नुपर्छ। प्रविधि मैत्री नीति तयार गर्नुपर्छ। स्थानीय स्टार्टअप र कन्टेन्ट क्रिएटरलाई संरक्षण गरिनुपर्छ। डिजिटल अर्थतन्त्रलाई भविष्यमा अझ बढी उन्नति गर्न सरकारको वर्तमान कदमलाई सही दिशा मान्न सकिन्छ, तर यसको कार्यान्वयनको शैली र दृष्टिकोण अझ सुधार्न आवश्यक छ। विदेशी कम्पनीहरूलाई दर्ता गर्नुपर्ने कुरा अपरिहार्य छ, तर यो प्रक्रिया केवल कठोर निर्णय मार्फत होइन, संवाद र सहकार्यका माध्यमबाट व्यवस्थापन गर्नुपर्छ। अनि मात्र नेपालले राजस्व पाउनेछ र युवाहरूलाई स्वरोजगारका अवसर दिनेछ।
न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।